Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
दार्जीलिङका सांसद राजु बिष्टले प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरे भेट। सिलीगुडी अदालतमा विद्यार्थीद्वारा निजी संस्था विरुद्ध विरोध प्रदर्शन। माटीगाडामा त्रिकोणीय प्रेम प्रसंगमा कक्षा 10 का विद्यार्थीको हत्या, मुख्य आरोपी पक्राउ।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
दार्जीलिङका सांसद राजु बिष्टले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरे। भेटमा उनले दार्जीलिङ तराई डुवर्स क्षेत्रको विकासलाई प्राथमिकता दिएकोमा धन्यवाद व्यक्त गरे। बिष्टले क्षेत्रको लामो समयदेखि अविकसित पूर्वाधार समस्याबारे पनि जानकारी गराए। सिलगढी वाराणसी बुलेट ट्रेन परियोजनालाई क्षेत्रको विकासको लागि महत्वपूर्ण कदम भनी बताए। प्रधानमन्त्रीको नेतृत्वमा पूर्वाधार विकास तीव्र गतिमा अघि बढिरहेको उल्लेख गरे। उसले पुस्तौदेखि रहँदै आएको विकासको खाडाल पूरा गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दै बिष्टले केन्द्र सरकारले चलिरहेको पहलप्रति क्षेत्रको जनताको तर्फबाट आभार व्यक्त गरेका छन्। साथै उनले प्रधानमन्त्रीलाई दार्जीलिङ भ्रमणको लागि नम्र निमन्त्रणा पनि दिएका छन्। सिलीगुडी अदालत परिसरमा आज विद्यार्थीहरूले सालबारी स्थित एक निजी संस्था विरुद्ध विरोध प्रदर्शन गरे, जसले अचानक आफूलाई व्यावसायिक केन्द्रको रूपमा रूपान्तरण गरेको आरोप लागेको छ। विरोध प्रदर्शन गरेका विद्यार्थीहरूले संस्थाको मान्यता र वैधतामा लामो समयदेखि शंका रहेको बताए। उनीहरूले दावी गरे कि संस्थाले अचानक नाम परिवर्तन गरी आफूलाई व्यावसायिक केन्द्र घोषणा गरेको छ, जसले भर्ना भएका विद्यार्थीहरूको भविष्यमा चिन्ता उत्पन्न गरेको छ। वकिल वन्दना राईको अनुसार यस्ता धेरै ठगीपूर्ण संस्था शिक्षा नामका सञ्चालन भइरहेको अवस्थामा विद्यार्थीहरूको भविष्यसँग छेडछाड स्वीकार्य छैन। उनले मुद्दाको पूर्ण अनुसन्धान गरी जिम्मेवारीहरू विरुद्ध कडा कारवाही र प्रभावित विद्यार्थीहरूको लागि सुरक्षा सुनिश्चित गर्न माग गरेका छन्।
Course, huge amount of fund is involved. और हमने ये बोला कि वनरेबल कैटेगरीज के जो बच्चे हैं, जो SC ST से बिलोंग करते हैं, आदिवासी से बिलोंग करते हैं, उनको भी इन्होंने चीट किया है और मेजोरिटीज are girls. तो इस तरह से उनके खाली लाइफ को नहीं, उनके लाइफ एजुकेशन को, उनके फंड्स को, उनके पैसा को, उनके माइंड्स को, उसने टाइम को उन्होंने बर्बाद किया है। तो इसलिए हम लोग ने ऑब्जेक्शन उठाया कि बेल नहीं होना चाहिए। तो बेल नहीं हुआ। सो नेक्स्ट डेट कब मिला हमें? 25, 25 फरवरी। 25। So bail has been rejected from the honourable court.
Student के जो पैसे लगे हैं, जो इन्होंने लगाए, क्या वो पैसे रिफंड होंगे? कुछ इस तरह की कोई चीजें हैं सामने आई है?
नहीं, यहाँ पे देखिए सिंपल आप लोगों को मैं एक चीज बताना चाहूंगी। This is a criminal court, right? यहाँ पे इसने हमारे साथ फर्जरी किया, चीटिंग किया, धोखाधड़ी किया, इसके आधार पे केस हुआ है। यहाँ पे पैसा का रिफंड की बात नहीं होता है। पैसा का रिफंड के बाद दूसरे कोर्ट्स में होगी, जो आगे जाके हायर कोर्ट्स में, जैसे रिट में होगी, जैसे हाई कोर्ट में होगी या सुप्रीम कोर्ट में होगी, वो हम देखेंगे। बट इनका हमारा ये कहना है कि एक कुछ और हम लोग इस पे डिटेल में स्टडी भी हम लोग कर रहे हैं कि आगे जाके अगर कोर्ट कुछ इस तरह से कोई परमिशन देते हैं, जिनको जिनको डिग्री मिल गया वो ये फेक होते हुए भी किसी तरह का उनको प्रोविजन या कुछ करते हैं तो वो हायर कोर्ट के मामला है। यहाँ पे अभी बेल नहीं मिलेंगे, यहाँ पे पनिशमेंट तक रहेगा।
माटीगाडामा त्रिकोणीय प्रेम प्रसंगमा कक्षा 10 का विद्यार्थीको हत्या, मुख्य आरोपी पक्राउ। माटीगाडा थाना क्षेत्रको सिमलतला इलाकामा 15 वर्षीय कक्षा 10 का विद्यार्थी शुभजित मोदकको अपहरणपछि निर्मम हत्या भएको घटना सार्वजनिक भएको छ। आरोपी राज पासवान, जो सोही क्षेत्रका टोटो चालक थिए, उनले शनिबार साँझ शुभजितलाई फोन गरेर घरबाट बोलाएका थिए। रात परेसँगै शुभजितको मोबाइल बन्द भएपछि परिवारले खोजी कार्य सुरु गरेका थिए। सोमबार राति सुकना जंगल क्षेत्रबाट उनको शव बरामद गरेको प्रहरीले जनाएको छ। घटनापछि आक्रोशित परिवार र स्थानीय बासिन्दाले सडक अवरुद्ध गर्दै प्रदर्शन गरेका थिए। गोप्य सूचनाको आधारमा प्रहरीले राज पासवानलाई कावाखाली क्षेत्रबाट पक्राउ गरेको हो। उनीमाथि अपहरण र हत्याको मुद्दा दर्ता गरी सिलीगुडी अदालतमा पेश गरिएको छ। दार्जीलिङको नर्सिङ स्कूलकी एक छात्रामाथि दुष्कर्मको प्रयास भएको घटना सार्वजनिक भएको छ। केही दिन अघि घटेको उक्त घटनाले दार्जीलिङ जिल्ला नर्सिङ स्कूलको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्नहरू खडा गरेको छ। प्राप्त जानकारी अनुसार दार्जीलिङ जिल्ला अस्पतालका वार्ड मास्टर उत्तम रोयमाथि नर्सिङकी एक छात्रामाथि दुष्कर्म प्रयास गरेको आरोप लागेको छ। घटनापछि पीडित छात्राले दार्जीलिङ सदर थानामा प्राथमिकी दर्ता गरेकी थिइन्। सोही आधारमा प्रहरीले आरोपी उत्तम रोयलाई पक्राउ गरेको जनाएको छ। दार्जीलिङ जिल्ला अदालतका सहायक पंकज प्रसादको अनुसार पक्राउ परेका आरोपीलाई भोलि दार्जीलिङ जिल्ला अदालतमा पेश गरिनेछ। घटनाबारे थप अनुसन्धान जारी रहेको र कानूनी प्रक्रिया अनुसार अगाडि बढाइने उनले जानकारी दिएका छन्।
हजुर, अस्ति एकजना नर्सिङ स्टुडेन्ट भिक्टिम गर्लले चाहिँ एउटा कम्प्लेन दिएको थियो, 4 तारिक फेब्रुअरीको दिन दिएको थियो कि चाहिँ ऊ चाहिँ घटना चाहिँ 27 जनवरी 2026को हो, बेलुकीको हो। त्यति बेला चाहिँ उसको चाहिँ हेल्थ कन्डिसन राम्रो थिएन। अन्त त्यो स्टुडेन्ट नानी, नर्सिङ नानीको चाहिँ 9-10 खेप जस्तो चाहिँ भमिटिङ भइसकेको थियो। अन्त त्यो एडभान्टेज अब उसको कन्डिसन स्टेबल थिएन। अन्त उत्तम रोय त्यो वार्ड मास्टर आएर चाहिँ उसलाई दबाई दियो। त्यहाँदेखि रुममा लग्यो होइन। त्यहाँदेखि चाहिँ त्यहाँ रुममा चाहिँ सुताइदियो त्यहाँनिर। अन्त त्यो स्टुडेन्ट चाहिँ पहिलादेखि अब एङ्जाइटीहरू भइरहेको थियो। त्यहाँदेखि अब त्यहाँनिर आफ्नो सुताइदियो। त्यहाँदेखि जब उसको अब त्यो अलिकति सेन्समा आयो, त्यति बेला देख्यो ज्याकेट खुल्ला थियो हो। र त्यहाँदेखि त्यो वार्ड मास्टर चाहिँ उसको साइडमा सुतिरहेको रहेछ। अन्त हात चाहिँ उसको प्राइभेट पार्टमा रहेछ, अन्त खुट्टा पनि खुट्टामा गाभिरहेको रहेछ। अन्त त्यो देखेर एकदमै अकमक्क भएर उठ्दा चाहिँ त्यहाँदेखि चाहिँ के गरेको भन्दाखेरि तिनीहरूको एउटा डिस्कसन भएन। त्यहाँदेखि ऊ निस्केर आफ्नो रुममा आयो डराएर।
कालेबुङ अस्पतालमा नियुक्त पैसा नदिएपछि युवतीलाई कामबाट वञ्चित। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले कालेबुङकी एक युवतीले 7 लाख रुपियाँ नदिँदा कालेबुङ अस्पतालमा नियुक्त पाइनन् भनी जानकारी दिएका छन्। उक्त युवती परीक्षा पास गरी योग्य भएकी थिइन्, तर नियुक्त पत्र पाएपछि उनलाई 2 लाख रुपियाँ र बाँकी 5 लाख रुपियाँ दिनुपर्ने माग गरिएको थियो। पैसा दिन नसकेपछि उनलाई कार्यभार सम्हाल्नु अघि नै निष्कासन पत्र दिएको थियो। एडवर्ड्सले युवतीको नाम गोप्य राख्दै उनलाई न्याय दिलाउन उच्च न्यायालयमा याचिका दर्ता गर्ने बताएका छन्। उनी यस घटनालाई पहाड़का युवाहरूको लागि ठूलो अन्याय भएको बताएका छन्।
एकजनाले एउटा नर्सिङ अरे मेडिकल हस्पिटलमा काम पाएको थियो। इन्टरभ्यूमा पनि पास, एक्जाममा पनि पास, सबमा अफर लेटर पनि आयो, डेट अफ जोइनिङको लेटरसम्म पनि आयो। त्यहाँदेखि डेट अफ लेटर जोइनिङ सबै भइसकेर चाहिँ एउटा फोन कल आएछ है। हेर्नुहोस् है, कालिम्पोङको बासिन्दाहरूको अवस्था, कालिम्पोङकै छोरी राति फोन कल आएछ, 7 लाख दिनु, पहिला चाहिँ 2 लाख, पहिला 2 लाख एडभान्स, अन्त जोइनिङ पछि चाहिँ 5 lakh रुपियाँ दिनु भनेर फोन कल आयो अरे।
पहिला 2 लाख एडभान्स, 5 lakhs।
अनि फोन कलमा भनेर मेरोमा त्यस्तो खाले पैसा छैन, म बुढो आफ्नै तरिकाले इन्टरभ्यू लिन्छु भनेर इन्टरभ्यूमा पनि पास है नाम छ, तर जोइन गर्नु अगाडि नै टर्मिनेसन लेटर पनि आएछ। कालिम्पोङको बासिन्दाहरू, युवा युवतीहरू पढेर आमा बाउको कमाइ, दुःखको कमाइ गरेर यसरी पास हुँदाखेरि, यसरी काम पाउँदाखेरि पनि कालिम्पोङको हस्पिटलमा।
चेक बाउन्स केसमा पक्राउ परेका अनिल लामामाथि वैदेशिक रोजगारको निहो गरेर करोडौं रुपियाँको ठगी गरेको आरोप प्रकाशमा आएको छ। गत 6 फरवरीमा पक्राउ परेका एटिभी म्यान पावर कन्सल्टेन्सीका मालिक तथा दार्जीलिङ युथ हस्टेल क्षेत्रवासी अनिल लामाले वैदेशिक रोजगारको न्यूमा लगभग 44 जना लगानीकर्ताहरूबाट करोडौं रुपियाँ ठगी गरेको अभियोग रहेको जिल्ला अदालत एपीपी पंकज प्रसादले जनाएका छन् भने हाल ज्युडिसियल कस्टडीमा रहेका अनिल लामालाई 23 फरवरी पुनः जिल्ला अदालतमा प्रस्तुत गरिने उनको भनाइरहेको छ।
अस्ति 6 तारिकको दिन चाहिँ एकजना अनिल लामा, जो चाहिँ युथ हस्टेल दार्जिलिङको बासिन्दा हो र जो चाहिँ यहाँनिर A to B consultancy man power service चलाउँदै थियो होइन, उसलाई चाहिँ एउटा नेगोसिएबल इन्स्ट्रुमेन्ट्स एक्टमा चाहिँ एउटा चेक बाउन्स केसमा चाहिँ उसलाई वारन्टमा एरेस्ट गरेर ल्याएको थियो। प्रधान नगर पुलिस पिएसले चाहिँ एरेस्ट गरेर कोर्टमा प्रड्युस गरेको थियो यहाँ। अन्त उसलाई चाहिँ जुडिसियल कस्टडी भयो। त्यहाँदेखि त्यही सेम केसमा चाहिँ अर्को एउटा उसको चाहिँ पुरानो केस एउटा चाहिँ 2024को एउटा केस चाहिँ पेन्डिङ थियो, जसमा कि एकजना सुमित तामाङले चाहिँ कम्प्लेन गरेको थियो। उसले चाहिँ कम्प्लेन गरेको थियो कि उसको चाहिँ अब नर्वे जानुको लागि चाहिँ 1,60,000 रुपियाँ लगेको थियो र डकुमेन्ट्सहरू सबै लगेको थियो, पासपोर्ट डकुमेन्ट्सहरू। र त्यहाँदेखि चाहिँ त्यो पैसाहरू कलेक्ट गरेर चाहिँ त्यहाँदेखि चाहिँ ऊ यहाँबाट फरार भएको थियो। र पछि हेर्दा चाहिँ यसमा मोर देन 40 भिक्टिम्सहरू थियो, अराउन्ड 44-45 भिक्टिम्स छ। यसमा चाहिँ उसले करोडौँ रुपियाँ उठाएको छ सबैकोबाट, कसैको 17 लाख, कसैको 18 लाख, कसैको 7 लाख, कसैको 5 लाख, यसरी गर्दै अन्त उसलाई चाहिँ अस्ति सोन एरेस्ट गरेर कोर्टमा प्रड्युस गरेको थियो र उसको बेल खारिज गरेर चाहिँ उसलाई चाहिँ जुडिसियल कस्टडीमा पठाएको छ।
टोटल कतिजना भिक्टिमहरू रहेछ यसमा?
अलमोस्ट अप्रोक्सिमेटली 44 भिक्टिम्सहरू छ।
गान्तोकवासीलाई पानी सञ्चय गर्न जन स्वास्थ्य इन्जिनियरिङ पब्लिक हेल्थ इन्जिनियरिङ विभागले आग्रह गरेको छ। पछिल्लो समय जल स्रोतहरू घट्दै गएपछि विभागले अवस्थाको सक्षम निगरानी गर्दै सम्भावित जल संकट समाधानको लागि आवश्यक कदमहरू चालिरहेको जनाएको छ। साथै उपलब्ध जल आपूर्तिलाई व्यवस्थित तथा समान रूपमा वितरण गर्ने व्यवस्था मिलाएको पनि विभागले स्पष्ट पारेको छ। सर्वसाधारणलाई पानीको दुरुपयोग नगर्न र सकेसम्म पानी जोगाएर प्रयोग गर्न विभागले अनुरोध गरेको छ, ताकि आगामी दिनमा देखिन सक्ने अभावलाई न्यूनीकरण गर्न सकियोस् भनी बताइएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
दार्जीलिङ जिल्ला भारतीय राष्ट्रिय कांग्रेस पार्टीका सदस्यहरूले आज राज्य समितिको निर्णयबारे पत्रकार सम्मेलन गरे। जसअनुसार आउँदै गरेको पश्चिम बंगाल विधानसभा निर्वाचन 2026 मा सबै 294 वटा सीटमा उम्मेद्वार दिने निर्णय गरिएको छ। यस सन्दर्भमा दार्जीलिङ जिल्ला समितिले पनि दार्जीलिङ, कालेबुङ र खरसाङका तीनवटै सीटमा स्थानीय दलहरूसँग कुनै गठबन्धन नगरी पार्टीकै तर्फबाट उम्मेद्वार उठाउने कार्यवाहक अध्यक्ष दार्जीलिङ जिल्ला समिति भारतीय राष्ट्रिय कांग्रेसका सरोज खत्रीले जानकारी दिएका छन्।
तपाईँहरूको पार्टीले गठबन्धन गर्ने कि के कसो बताइदिनुहोस् न।
अहिले हिमाली दर्पणमा पनि त्यो एउटा स्टेटमेन्ट मेरो आएको छ यहाँ, मैले पहिले पनि दिइसकेको छु। विशेष गरेर कङ्ग्रेसले हाम्रो एआइसिसीको निर्णयअनुसार साथै पिसिसीको पनि निर्णय भएको छ, बङ्गालमा 294 सिटमा हामी कन्टेस्ट गर्छौँ र कुनै पार्टीसँग हामी एलायन्स गर्दैनौँ, आफ्नै खुट्टामा उभिएर हामी चुनाव लड्छौँ भन्ने पार्टीको निर्णय भएको छ।
अनि यस तिनवटा यो के भन्छ यो हाम्रो क्षेत्रमा है, यो पार्टीको ले इन्डिपेन्डेन्टली दिनुहुने?
एकदम पार्टीले त्यो पहाडको पनि तिनैवटा खरसाङ, दार्जिलिङ, कालिम्पोङ एसेम्ब्ली सेगमेन्ट्सबाट क्यान्डिडेट दिन्छ।
हजुर हजुर, यो कहिलेसम्म दिनुहुने होला?
यो त अब अहिले अलिक माने समय लाग्छ, अलिक अब नोटिफिकेसन पनि भएको छैन अहिले, त अहिले डिक्लेयर भएको छैन, त्यो पछिबाट हुन्छ।
हजुर, अहिलेको राजनीतिक स्थिति हेर्दा है कङ्ग्रेस कमिटीले के कसो विचार गरिरहेको छ, के कसो लाग्दछ, हामी कहाँतर्फ जाँदैछौँ है? चुनाव त आउँछ जान्छ है, तर अहिलेको स्थिति हेर्दा चाहिँ तपाईँलाई के कसो लाग्दछ?
अब अहिले
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र पश्चिम बंगाल राज्य ग्रामीण विभागको तर्फबाट रंगबुल धोत्रिया रङमुख समष्टिको धोत्रिया बालासन गन्ती लाइनदेखि जुम्ला गाउँसम्मको गाडी कुद्ने सडकको निर्माणको लागि शिलान्यास कार्य सम्पन्न गरिएको छ। उक्त रोड निर्माणको लागि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको डेप्युटी चेयरम्यान एवं क्षेत्रीय सभासद राजेश चौहानको बाहुलीबाट शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यक्रममा दार्जीलिङ जिल्ला स्कूल बोर्डको पूर्व चेयरम्यान विजय कुमार राई, पञ्चायत समिति सदस्य जीवन प्रधान, धोत्रिया कलेज फेल्ली ग्राम पञ्चायतको पञ्चायत प्रधान अनिता तामाङ राई, पञ्चायत सदस्यहरू हिम्मत प्रधान र भीम राई, विभागीय अधिकारीहरूको उपस्थितिमा शिलान्यास गरिएको छ। यस कार्यक्रममा पञ्चायत प्रधान, उपप्रधान, पञ्चायत सदस्यहरू, समाजका प्रतिनिधिहरू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पदाधिकारीहरू, नारी शक्ति, युवा शक्ति लगायत अन्य भातृ संगठनहरूका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यस क्षेत्रमा रोड निर्माण हुने भएपछि स्थानीयहरूले यस क्षेत्रमा धेरै पार्टी आयो गयो तर कसैले पनि रोड बनाइदिएन। तर जीटीए प्रमुख अनित थापाको नेतृत्वमा क्षेत्रीय सभासद राजेश चौहानको पहलमा रोड बनिने भएमा खुसी व्यक्त गरेका छन्। यसको साथै गाउँवासीको सपना पूरा भएको भन्दै स्थानीयहरूले जीटीए प्रमुख अनित थापा र क्षेत्रीय सभासद राजेश चौहानलाई धन्यवाद पनि दिएका छन्। वन विभागको स्वीकृतिमा ढिलाइले राष्ट्रिय राजमार्ग 10 को मर्मत ठप्प। पश्चिम बंगाल सिक्किम जोड्ने लाइफलाइन मार्गमा पहाड काटेर सड़क चौडाइ गर्ने मुख्य काम वन अनुमति नहुँदा रोकिएको छ। एनएचआईडीसीएलले प्रारम्भिक काम सुरु गरेको भए पनि पूर्ण कार्य अघि बढाउन स्वीकृति आवश्यक रहेको छ। डीएफओ समित महावीर आईएफएस का अनुसार पहिलो चरणको काम वन विभागले गरिसकेको र नोडल स्तरबाट छिट्टै अन्तिम स्वीकृति आउने अपेक्षा छ। वर्षायामअघि निर्णय नहुँदा आवागमनमा समस्या बढ्ने चिन्ता व्यक्त गरिएको छ। तीन पटकका अन्तर्राष्ट्रिय पदक विजेता राहुल शर्माको आज रम्फू पर्यटन सुविधा केन्द्रमा भव्य स्वागत गरिएको छ। कार्यक्रममा सिक्किमका खेलाडी सञ्जय बुढाथोकी, तल्लो अहो 4 नम्बर वार्डका पञ्चायत बिन्दु ओझा तथा स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। सिक्किमका अन्तर्राष्ट्रिय किक बक्सर राहुल शर्माले वाकु इन्टरनेसनल किक बक्सिङ कपमा काँस्य पदक जित्दै पुनः एकपटक सिक्किमलाई गौरवान्वित तुल्याएको छ। उक्त प्रतिष्ठान प्रतियोगिता 4 देखि 8 फरवरी 2026 सम्म नयाँ दिल्ली स्थित इन्दिरा गान्धी रंगशालामा आयोजना गरिएको थियो। मिडियासँग कुराकानी गर्दै राहुल शर्माले प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरको भए पनि सिक्किमको गौरवको लागि तेस्रो पटक काँस्य पदक जित्न सफल भएको बताए। साथै अन्तर्राष्ट्रिय बडी बिल्डिङ क्षेत्रमा पनि आफ्नो छाप छोड्न सफल सञ्जय बुढाथोकीले युवाहरूलाई निरन्तर मेहनत गर्न प्रेरित गर्दै अभिभावकहरूको विशेष साथ आवश्यक रहने धारणा व्यक्त गरेका छन्।
सर्वप्रथम हजुरलाई नमस्कार है। म चाहिँ 22 नाम्चेबुङ क्षेत्र अन्तर्गत आउ याङताम जिपियुको लोवर आउको वार्ड पञ्चायत छु है। र म हाम्रो राहुल भाइलाई चाहिँ एकदमै धेरै धेरै बधाई दिन चाहन्छु, किनभने उहाँले चाहिँ हाम्रो नाम्चेबुङ क्षेत्रलाई नै एकदम खुसीको एउटा अनुभव भयो है हामी नाम्चेबुङ क्षेत्रको वासीलाई। अनि उहाँले चाहिँ यस्तो इक्जाम्पल भएर देखाउनु भयो कि आउने युवाहरूको लागि चाहिँ यस्तो हामीले खालि किक बक्सिङ मात्रै नलिएर हामीले जुनै क्रिकेट, फुटबल, भलिबल जुनै पनि स्पोर्ट्सलाई चाहिँ हामीले राम्रोसँग अगाडि बढ्यौँ भने चाहिँ यसरी इन्टरनेसनलमा भाग लिएर चाहिँ यसरी राहुल भाइ जस्तो अगाडि बढ्न सक्छन् है। र अहिले सबै भाइ बहिनीहरू एकदम फोनमा व्यस्त हुनुहुन्छ, ड्रग्समा व्यस्त हुनुहुन्छ र एउटा इक्जाम्पल भएर आउनुभएको छ भाइले है। उहाँको लागि पनि म धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु र आउने भाइ बहिनीहरूले पनि यस्तै राम्रो राम्रो स्पोर्ट्सहरूमा भाग लिउन्। उहाँको कठोर परिश्रमलाई देखेर अरू भाइ बहिनीहरूले पनि यसरी नै अघि बढुन् भन्ने चाहन्छु म। हुन्छ, धन्यवाद।
भोलिदेखि उच्चतर माध्यमिक परीक्षा सुरु हुन गइरहेको छ। गत केही दिन यता चलिरहेको माध्यमिक परीक्षा सकिन साथै राज्यका अन्य ठाउँसँगै जीटीए क्षेत्रमा पनि भोलि बिहिबारदेखि परीक्षा हुने तयारी पूरा भएको जानकारी प्राप्त भएको छ। दार्जीलिङ जिल्लाको 9वटा मुख्य परीक्षा केन्द्र लगायत 22वटा उपकेन्द्रहरूमा 38वटा स्कुलका मोठ 346 जना विद्यार्थीहरूले परीक्षा लेख्नेछन्। यसलाई केन्द्र गरेर परीक्षा सुचारू ढंगमा चलाउन यातायात व्यवस्था, अग्निशमन, हेल्थ एन्ड एम्बुलेन्स, हिटर लगायत सुरक्षा व्यवस्था कडा गरिएको जिल्ला एडभाइजरी कमिटी संयोजक डाक्टर मिलन तामाङबाट थाहा लागेको छ।
डिस्ट्रिक्ट एडभाइजरी कमिटीका जोइन्ट कन्भेनरको हैसियतमा आज जिल्लाभरिमा, दार्जिलिङ जिल्लाभरिमा योपालि हुन गइरहेको उच्चतर माध्यमिकको 2026को विवरण तपाईँहरूलाई जिल्ला स्तरीयमा म दिन लागिरहेछु। विशेष गरेर याद राख्नुपर्ने कुरो चाहिँ के भने योपालि 2026को इक्जाम्समा हाम्रो हो साइमल्टेनियसली 3वटा इक्जाम्स चल्छ। बहुत इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ योपालि लास्ट इयरदेखि सेमेस्टर भएको थर्ड सेमेस्टर भयो र योपालि पहिलोपल्ट फोर्थ सेमेस्टर इक्जाम्स हुँदैछ र फोर्थ सेमेस्टर इक्जाम्स अनि थर्ड सेमेस्टर इक्जाम सप्लिमेन्ट्री, त्यो सँगसँगै गत वर्ष अनुत्तीर्ण भएका विद्यार्थीहरूको एचएस ओल्ड सिलेबस 2026 पनि चलिन्छ, सञ्चालन हुन्छ र यसका लागि गाइडलाइन्स, यसका लागि टाइमिङ्सहरूलाई सबै व्यवस्था गरिएको छ काउन्सिलबाट है।
सेमेस्टर 4 का इक्जाम्स 10 बजीदेखि सुरु हुँदैछ 12 बजीसम्म। त्यो पछि सेमेस्टर सप्लिमेन्ट्री थर्डका उनीहरूका आफ्टरनुन छन्, समय दिएको छ। यसरी नै ओल्ड सिलेबस जो एचएस 25मा अनुत्तीर्ण भएका थिए उनीहरूका लागि सिसी क्यान्डिडेट्सका लागि बिहान 10 बजीदेखि 1:15सम्म उनीहरूलाई।
राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको पहलमा सुरु गरिएको हाम्रो गाउँ हाम्रो समाधान प्रकल्प अन्तर्गत पोख्रेबुङ ग्राम पञ्चायत 3 ग्राम सांसद 1 को मगरजुङ दारी गाउँमा 3वटा परियोजनामा कार्य गरियो। यस मध्ये माथिल्लो दारी गाउँमा नाला बनाइएको छ भने मध्य दारी गाउँ सार्वजनिक भवनमा व्यवस्थित भान्साघर निर्माणाधीन छ। यसरी नै निम्न दारी गाउँमा निर्मित समाजघरको विधिवत उद्घाटन आज सम्पन्न गरियो। मुख्य अतिथि रहेका पञ्चायत प्रधान विकास शंकरले दीप प्रज्वलनपछि रिबन काटेर भवनको उद्घाटन गरे। यसैबीच भवन निर्माणको जमिनदाता विमल खाती तथा श्याम खातीलाई पनि सम्मान जनाइएको थियो। पञ्चायत सदस्य रिना छेत्री थापा, बुथ सभापति मनोज राई, पीके प्रधान तथा अन्यको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रमलाई विकास थापाले सञ्चालन गरेका थिए। कार्यक्रमलाई प्रधान विकास शंकर, रिना छेत्री थापा, प्रेमचन्द्र साइली, पीके प्रधान आदिले सम्बोधन गरेका थिए।
नमस्कार, म रिना छेत्री थापा, पोख्रेबुङ ग्राम पञ्चायत 3 अधीनस्थ दारिङ वार्ड नम्बर 1 का सदस्य है। तपाईहरुलाई यस भिडियो मार्फत म के जानकारी दिन लागिरहेको छु भने विगत केही महिना अगाडि सुश्री ममता ब्यानर्जीद्वारा प्रत्येक बुथमा एउटा आवास क्याम्प प्रकल्प अनुसार 10-10 लाख दिनुभएको थियो है। त्यही अनुरूप हामीले त्यो 10 लाखलाई एउटा ग्रामीण विकासको निम्ति दिनुभएकोले गर्दा कस्तो प्रकारले र कहाँ यसको अब सदुपयोग गर्नुपर्छ भन्ने विषय लिएर गाउँमा मिटिङ गऱ्यौँ है। मिटिङ गरे बापत हाम्रो दारिङ वार्ड नम्बर 1 मा 3वटा काम हुन गइरहेछ। किनभने हाम्रो यो दारिङ वार्ड नम्बर 1 एकदमै ठुलो 128 घरले बनिएको यो गाउँ है। त्यही कारण अब एउटै समाज हो हामी, तर अब भन्नुपर्दा माथि तल अब बोल्दा त्यसरी बोलिन्छ, तर हामी एउटै समाज हो है। र यो समाजमा नै मिटिङ भयो बापत हामीले यहाँ 3टा काम ल्याउन सक्यौँ, जो चाहिँ यो आज दारिङ तल्लो विभागमा एउटा सानो समाजघर, सानो भन्दा पनि देखिहाल्नुभयो एकदमै राम्रो बनिएको छ, भव्य है। यो एउटा जसको आज विधिवत हाम्रो प्रधानको, पञ्चायत प्रधानको उपस्थितिमा यो उद्घाटन पनि हामीले गऱ्यौँ। त्यसरी नै मध्य भागमा।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।